अमेरिकाले इरानको खार्ग आइल्याण्ड कब्जा गर्ने चेतावनी दिएको छ। आज राति इरानमाथि भयानक आक्रमण गर्ने र त्यो आक्रमण गरिसकेपछि त्यो आइल्याण्ड जुन छ जसबाट इरानले तेल बेच्ने गर्छ, करिब करिब 90% जुन तेल छ इरानको त्यही आइल्यान्डबाट बेच्ने गर्छ, सबै त्यहीँ छ, उसको इन्फ्रास्ट्रक्चरहरू सबै त्यहीँ छ। त्यो आइल्याण्ड कब्जा गर्ने भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएका छन्। उनले आफ्नो सोसल मिडिया प्लेटफर्म ट्रुथ सोसलमा के लेखे यहाँ हेर्नुहोस्। उनी के भन्छन् भनेदेखि जसरी भेनेजुएलाको तेल हामीले कब्जा गरेका थियौँ, अब टाइम आयो, अब हामी यो आइल्याण्ड कब्जा गर्नेछौँ र त्यसपछि त्यो कब्जा गरिसकेपछि त्यहाँको तेल सबै हाम्रो हुनेछ र हामी त्यहाँबाट तेल बेच्न सुरु गर्नेछौँ। जसरी हामीले भेनेजुएलामा तेल बेच्न सुरु गरेका छौँ त्यसरी नै त्यहाँबाट तेल बेच्न सुरु गर्नेछौँ भनेर भन्छन्। त्यसलाई रिट्विट गर्दै त्यही जुन उनले गरेका छन् सोसियल मिडियामा जुन कुरा लेखेका छन्, व्हाइट हाउसले उनकै अफिसले त्यसलाई फेरि सेयर गरेको छ र त्यहाँ सिधै लेखेको छ अब हामी इरानको तेल कब्जा गर्छौँ भनेर लेखेको छ। र अमेरिकी सरकारका विभिन्न पदमा रहेका मान्छेहरूले पनि अब हुने आक्रमणको बारेमा लेखेका छन्। यहाँ ट्रेजरी सेक्रेटरी के लेख्छन् भनेदेखि अब इरानमाथि आक्रमण हुन्छ र इरानले यदि कसैमाथि आक्रमण गर्यो गल्फका देशहरूमाथि र त्यो गल्फका देशहरूमा केही क्षति भयो भने त्यो क्षतिपूर्ति इरानको जुन हामीले एकाउन्टहरू फ्रिज गरेर राखेका छौँ विभिन्न ठाउँहरूमा त्यसबाट पैसा ल्याएर त्यसको भरपाई गर्छौँ भनेर भन्छ। र अर्को कुरो, अहिलेसम्म जो जसले पनि त्यहाँ टोल ट्याक्स तिरे त्यो बाटो स्ट्रेट अफ हर्मुजबाट जाँदा त्यो सबैको भरपाई पनि अब त्यो तेल बेचेर इरानको तेल हामी बेच्छौँ त्यसपछि तिनीहरूको पैसा फिर्ता गर्छौँ भनेर भन्छन्। इरानको तेल बेचेर अब हामी यो सबैको पैसा फिर्ता गर्छौँ भन्छ। त्यही भएको भेनेजुएलामा, भेनेजुएलाको तेल अहिले अमेरिकाले बेच्छ र त्यो बेचेको पैसा सिधै अमेरिकाको खातामा जान्छ, भेनेजुएलामा जाँदैन, त्यो अमेरिकाको खातामा जान्छ र भेनेजुएलाले माग्नुपर्छ त्यो पैसा, मैले आज गाडी किन्नुपर्ने छ, मैले यहाँ रोडमा खर्च गर्नुपर्ने छ भनेर प्रपोजल बनाएर आफ्नै पैसा अमेरिकासँग माग्नुपर्छ अनि अमेरिका डिसाइड गर्छ दिने कि नदिने त्यसलाई पैसा भनेर। उसकै तेल बेचेको पैसा आफूसँग राखेको छ तर उसले भिखको जसरी माग्नुपर्छ, मलाई आज यति पैसा चाहिएको छ प्लिज पैसा देऊ न भन्नुपर्छ अनि अमेरिकाले मान्यो भने दिन्छ, मानेन भने दिँदैन। त्यस्तै गर्छु इरानमा भनेर भन्छ। एउटा देशले अर्काको देशको सम्पत्ति या नेचुरल रिसोर्सेसहरू, प्राकृतिक संसाधनहरूमा म कब्जा गर्छु गएर र त्यो म बेच्छु, त्यसमा मेरो हक अधिकार जमाउँछु भनेर भन्नु कतिसम्मको दादागिरी हो तपाईँ आफै सोच्न सक्नुहुन्छ। तर बोल्नेको यहाँ सबै आफ्नै आफ्नो स्वार्थमा लागेका छन्। रसिया युक्रेन लिन लागेको छ, चाइना ताइवान लिन लागेको छ, अमेरिका जहाँ जहाँ तेल छ त्यो त्यो ठाउँमा कब्जा गर्न लागेको छ। बोल्ने कोही छैन, उल्टै अमेरिकालाई सहयोग गर्ने साथ दिने धेरै छन् र त्यसलाई जस्टिफाई गर्नका लागि दुई चारवटा कुरा छन् अमेरिकासँग, त्योले भन्छ, दुनियाँले त्यही कुरालाई पत्याउँछ, कुरा यति मात्रै हो। तर जेसुकै भए पनि अमेरिका र यस्तै ठुला देशहरूको स्वार्थ पूर्ति गर्नका लागि साना साना देशहरूले चुटाइ खानुपर्ने, कुटाइ खानुपर्ने, सधैँभरि हेपिनुपर्ने चल्दै आएको छ। अब कुरा के भयो भने इरानमाथि अब सिधै खुलेआम म आक्रमण गर्छु, म कब्जा गर्छु भनेर भन्दैछ। रिजिमहरूको समस्या यही हो। रिजिमहरू जब हार्न थाल्छ या जित्दैन, जब उसको दादागिरी चल्दैन, तब ऊ कुनै पनि हदमा उत्रिन सक्छ। चाहे इरानियन रिजिम होस् या अमेरिकन रिजिम होस् या नर्थ कोरियन रिजिम होस्, जोसुकैले पनि गर्ने त्यही हो। अमेरिकाले तीनवटा उद्देश्य लिएर इरानमाथि आक्रमण गरेको थियो। रिजिम परिवर्तन, युरेनियम त्यहाँबाट निकाल्नु, अर्को भनेको तेलमाथि कब्जा गर्नु। तेलमाथि कब्जा गर्नु र युरेनियम निकाल्नु सबभन्दा प्रमुख उद्देश्य हो। रिजिम परिवर्तन लास्टको उद्देश्य हो। इरानियन जनतालाई न्याय दिनु, इरानियन जनतालाई स्वतन्त्र बनाउनु, त्यहाँको रिजिम परिवर्तन गर्नु अन्तिम मात्र उद्देश्य हो उसको। त्यो नभए पनि चल्छ। यदि त्यहाँबाट उसले तेल कब्जा गर्न सक्यो, यदि युरेनियम लग्न सक्यो र त्यो रिजिमले अमेरिकाको भनेको मानिदियो भनेदेखि त्यही रिजिम ठिक छ भनिदिन्छन् भोलि डोनाल्ड ट्रम्पले। त्यस्तै भएको भेनेजुएलामा। भेनेजुएलामा खत्तम भयो, यो गभर्मेन्ट सक्यो, यसले गर्दा यहाँका जनताहरूले दुःख पायो भनेर भन्यो। आज त्यो देशको तेल कब्जा गरेर बसेको छ अमेरिका, त्यहाँका जनता ठिक छन् भन्छ, रिजिम त्यही हो। त्यस्तै हो इरानमा पनि। यदि तेल कब्जा गर्न पायो र युरेनियम लग्न पायो भनेदेखि रिजिम सिजिम जेसुकै होस्, जनता सन्ता भाडमा जाउन् भनेर अमेरिकाले भन्छ। तर जेसुकै भए पनि दुःख पाउने सामान्य जनताले हो, चाहे त्यो अमेरिकी जनता होस् या इरानियन जनता होस्। अब इरानमाथि आक्रमण गर्छु भनेर भनेका छन्। हुन त योभन्दा पहिले पनि उनले धेरै पटक धम्की दिएका हुन्, यो मानवता नै सिद्ध्याइदिन्छु, स्टोन एजमा फर्काइदिन्छु, ढुङ्गे युगमा लगिदिन्छु भनेर धेरै पटक भनेका हुन्। यो डिसेप्सन पनि हुनसक्छ, साइकोलोजिकल अपरेसनको एउटा पार्ट पनि हुनसक्छ, डराउने, धम्काउने, घुँडा टेकाउने पनि हुनसक्छ। तर रिजिमहरूको भरोसा हुँदैन, रिजिमहरूले केही पनि गर्न सक्छन्। यदि ट्रम्पलाई लाग्यो आफू कर्नर हुँदैछु, आफ्नो बेजत भयो भन्ने जस्तो लाग्यो भने हान्दिन नि सक्छन्, हुन नि सक्छ आक्रमण। तर यदि इरानमा आक्रमण भयो भने समस्या फेरि यहाँ गल्फका देशहरूलाई पर्नेछ। इरानले अमेरिकालाई हान्न जाँदैन, हिजो अस्ति पनि जोर्डनमा हानिदियो, त्यस्तै पहिले पनि हान्दै आएको हो, युएई, साउदी अरब, ओमानमा हान्छ र समस्या सामान्यतया त्यहाँ गएर काम गर्ने मान्छेहरूमा पर्छ। विदेशबाट गएका जो मान्छेहरू हुन्छन्, विदेशी मजदुरहरू छन्, तिनलाई समस्या पर्छ। नेपाली दाजुभाइहरू पनि धेरै हुनुहुन्छ गल्फका देशहरूमा। त्यसैले यदि त्यहाँका सरकारले केही पनि डाइरेक्टिभ जारी गर्यो, सूचना जारी गर्यो भने त्यसमा ध्यान दिनुहोला।
यतापट्टि अमेरिका पागल भइसक्यो। इरानले हान्ने भनेको गल्फमै हो यदि केही भइहाल्यो भनेदेखि। त्यसैले सुरक्षित बस्नुहोला, सरकारले दिएका निर्देशनहरूको पालना गर्नुहोला। Thank you very much. I will see in the next video.